여러분 안녕하세요। आज हामी यस भिडियोमा 서술체 अर्थात् वर्णन गर्ने शैलीबारे चाहिँ अध्ययन गर्दैछौँ। यो भनेको चाहिँ समाचार पत्र, प्रतिवेदन र डायरीहरू लेख्दाखेरि चाहिँ प्रयोग गर्ने वर्णनात्मक शैली हो, हैन। जसरी आयो अयो फ्युम्निदा सुम्निदामा चाहिँ सेन्टेन्स इन्डिङ गरिन्छ, यसमा चाहिँ यो वर्णन गर्ने शैलीमा चाहिँ जहिले पनि दामा सेन्टेन्स इन्डिङ गरिन्छ। प्रयोग हुने स्थान भनेको सिनमुन समाचार पत्र, तथ्य आधारित समाचार लेख्दाखेरि यो शैलीलाई प्रयोग गरिन्छ। त्यसैगरी फोगस प्रतिवेदन, रिपोर्ट वा विवरणात्मक लेख लेख्दाखेरि प्रयोग गरिन्छ। इल्की डायरी आफ्नो अनुभव वा दैनिकी जीवनलाई वस्तुगत शैलीमा लेख्दाखेरि पनि यो वर्णनात्मक शैली चाहिँ प्रयोग गरिन्छ। अब यसलाई अझै थप बुझ्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा पनि त्यही कुरा चाहिँ एक्सप्लेन गरेको छ। यो प्रकारको अभिव्यक्ति समाचार वा प्रतिवेदन जस्ता लेखहरूमा लेखकले घटनालाई वस्तुगत रूपमा प्रस्तुत गर्दा प्रयोग गरिन्छ। साथै डायरी लेख्दा पनि वर्णनात्मक शैली 서술체 प्रयोग गरिन्छ। अब यो वर्णनात्मक शैली भनेको चाहिँ कस्तो हो, कस्तो रूपमा हुन्छ भन्ने कुरा चाहिँ यो टेबलमा स्पष्ट दिएको छ। जस्तै एडजेक्टिभमा चाहिँ हामीले यो वर्णनात्मक शैली त्यो पनि पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस, हेस चाहिँ यो एएसटीमा प्रयोग गरी अन्त्यमा चाहिँ दाको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल दिएको छ, ख दा दिएको छ, खुदा भनेको ठुलो हुनु, दा काट्यो, ख उ आयो, हैन। अब यो उ मात्र छ भनेदेखि यसमा चाहिँ आस, अस, यस, हेसमा चाहिँ के जोडिने भयो, प्लस अस जोडिने भयो। किनभनेदेखि यो अगाडि भवेल अर्को छ भनेदेखि अगाडिको भवेल अनुसार आस अस जोडिन्थ्यो, तर उ मात्र एक्लो छ भनेदेखि यसमा चाहिँ डाइरेक्टली के जोडिन्छ, अस जोडिन्छ। यो चाहिँ उ चाहिँ हराएर जान्छ। यो ख जस्ताको तस्तै आयो, जोडियो, त्यस पछाडि डबल स यहाँनिर आयो, खस भयो। त्यस पछाडि हामीले यो वर्णनात्मक शैलीमा लास्टमा चाहिँ दाको प्रयोग गर्छौँ। यसरी चाहिँ खत्ता भयो, खुदा चाहिँ खत्ता भयो, ठुलो भयो भन्ने चाहिँ अर्थमा गयो वर्णनात्मक शैलीमा। त्यसै गरी छाक्तालाई प्रयोग गरेको छ यहाँनिर, यसलाई हेरौँ। छाक्दा, दा काट्दाखेरि आ अन्तिम भवेल आयो, प्लस यसमा चाहिँ के जोडिने हो पास्ट टेन्समा, आस जोडिने भयो। फाचिम भएको कारणले गर्दाखेरि आस जस्ताको तस्तै पछाडि जोडिने भयो, छाग आस जोडिने भयो। अब लास्टमा हामीले के जोड्ने हो, दा जोडिने भयो, छागात्ता हुने भयो। वर्णनात्मक शैलीमा हाम्रो के हुने भयो, यसरी चाहिँ छागात्ता हुने भयो। जहिले पनि अन्त्य चाहिँ केमा गरिन्छ, वर्णनात्मक शैलीमा दामा गरिन्छ। त्यसै गरी यो त अब पास्ट टेन्समा भयो, यसलाई चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्नु पर्यो भनेदेखि जुन हाम्रो विशेषणको मूल रूप छ त्यही रूपलाई चाहिँ हामीले जस्ताको तस्तै प्रयोग गर्छौँ। खुदालाई खुदाकै रूपमा प्रयोग गर्छौँ, छाक्दालाई छाक्दाकै रूपमा प्रयोग गर्छौँ। विशेषणलाई चाहिँ हैन, विशेषणलाई प्रेजेन्ट टेन्स फर्ममा चाहिँ हामीले वर्णनात्मक शैलीमा प्रयोग गर्नु पर्यो भनेदेखि जस्ताको तस्तै प्रयोग गर्छौँ। त्यसै गरी अब क्रियापदलाई हेरौँ। क्रियालाई चाहिँ वर्णनात्मक शैलीमा त्यो पनि पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि अघि माथि हामीले एडजेक्टिभलाई प्रयोग गरे जस्तै पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस, हेस प्रयोग गरी लास्टमा चाहिँ दा थप्छौँ। जस्तै खादा छ, खा दा छ, दा काट्दाखेरि आ आयो, प्लस यसमा आस जोडिने भयो, प्लस हामीले दा चाहिँ अब जोड्नै पर्छ वर्णनात्मक शैलीमा। खा यो आ प्लस यो आ एकै ठाउँमा आ भयो, यो डबल स तलपट्टि आयो, त्यस पछाडि दा जोड्यो। यसरी चाहिँ खात्ता भयो, खात्ता गयो, गएँ, जानुभयो भन्ने अर्थमा चाहिँ गयो। मक्ता छ, मग्दा छ, दा काट्यो, अ आएको कारणले गर्दाखेरि प्लस यसमा अस जोडिने भयो, प्लस दा हामीले चाहिँ वर्णनात्मक शैलीमा जोड्नै पर्यो। मग अब ग फाचिम भएको कारणले गर्दाखेरि अस जस्ताको तस्तै पछाडिपट्टि जोड्यो, अस अनि त्यस पछाडि दा जस्ताको तस्तै जोडियो, मगत्ता भयो। यसरी चाहिँ वर्णनात्मक शैलीमा चाहिँ यो मक्ता चाहिँ के भयो, पास्ट टेन्समा मगत्ता भयो। यसरी चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। आस अस यस यस कुन चाहिँ प्रयोग गर्ने हो त्यो प्रयोग गरेर चाहिँ पछाडिपट्टि दा थप्ने। त्यस पछाडि हामीले चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ क्रियालाई प्रयोग गर्नु पर्यो भनेदेखि के न्यून दाको प्रयोग गरिन्छ कि नुन दाको प्रयोग गरिन्छ। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ क्रियालाई प्रयोग गर्नु पर्यो भनेदेखि भवेल एन्डिङ छ भनेदेखि न्युन्दाको प्रयोग गर्ने, कन्सोनेन्ट एन्डिङ छ भनेदेखि नुन्दाको प्रयोग गर्ने, अर्थात् फाचिम छ भनेदेखि नुन्दा, फाचिम छैन भनेदेखि न्युन्दाको प्रयोग गर्ने। जस्तै खादालाई प्रयोग गर्दाखेरि दा काट्यो, खा भवेल एन्डिङ आयो, त्यही कारणले चाहिँ न्युन्दाको प्रयोग गर्यो। खान्दा जान्छ भन्ने चाहिँ अर्थमा गयो। मक्ता थियो, ग फाचिम आयो। अब फाचिम आउने बित्तिकै चाहिँ हामीले कन्सोनेन्ट एन्डिङ हुने बित्तिकै चाहिँ के को प्रयोग गर्ने भनेको थियौँ? नुन्दाको प्रयोग गर्ने। मग अनि त्यसपछि नुन्दा। अब यसलाई पढ्दाखेरि चाहिँ यो नसँग ठोकेको ग चाहिँ न अथवा मसँग ठोकिँदाखेरि चाहिँ गलाई चाहिँ ङ उच्चारण गर्नुपर्ने भएकोले मङ नुन्दा, मङ नुन्दा हैन, खान्छ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि क्रियालाई चाहिँ फ्युचरमा मिरेमा चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि कि रिउल गसिदा कि उल गसिदाको चाहिँ प्रयोग गरिन्छ। कि रिउल गसिदा कि उल गसिदाको प्रयोग गरिन्छ। भवेल एन्डिङ छ भनेदेखि रिउल गसिदाको प्रयोग गरिन्छ, कन्सोनेन्ट एन्डिङ छ भनेदेखि उल गसिदाको प्रयोग गरिन्छ। खादामा भवेल एन्डिङ आएको कारणले गर्दाखेरि रिउल गसिदाको प्रयोग गरियो, खाल गसिदा जानेछ भन्ने अर्थमा गयो। मक्ता ग फाचिमा आएको कारणले गर्दाखेरि उल गसिदाको प्रयोग गरियो, मघुल गसिदा खानेछ भन्ने अर्थमा चाहिँ गयो हैन। यसरी चाहिँ क्रिया र विशेषणलाई हामीले वर्णनात्मक शैलीमा चाहिँ प्रयोग गर्न सक्छौँ। अब बाँकी रहेको भनेको चाहिँ हाम्रो नाउनलाई हो हैन। नामलाई पनि हामीले पास्ट टेन्समा चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि कि यत्ता कि इयत्ता जोड्छौँ। यदि नाउन चाहिँ भवेल एन्डिङ छ भनेदेखि त्यो इदालाई यत्ता बनाइन्छ, यदि कन्सोनेन्ट एन्डिङ छ भनेदेखि इदालाई इयत्ता बनाइन्छ। जस्तै यहाँनिर छिङ्गु इदा छ, छिङ्गु नाउन चाहिँ गुसम्म हो नि त, छिङ्गु भवेल एन्डिङ आयो, त्यही भएको कारणले गर्दा इदालाई के बनाइयो? यत्ता बनायो। छिङ्गु यत्ता साथी थियो भन्ने अर्थमा गयो। सनसेङनिम म फाचिमा आयो, अब यसलाई चाहिँ इदालाई चाहिँ इयत्ता बनाउनु पर्यो किनभनेदेखि फाचिमा आएको छ। सनसेङनिमी यत्ता भयो हैन, सनसेङनिमी यत्ता शिक्षक थियो भन्दा पनि हुनुहुन्थ्यो भन्ने अर्थमा चाहिँ गयो। त्यसै गरी प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्नु पर्यो भनेदेखि चाहिँ यो इदालाई जस्ताको तस्तै चाहिँ जोडिन्छ। जस्तै छिङ्गु इदा, सनसेङनिम सनसेङनिमी दा, सनसेङनिमी दा हैन, इदा इदा मात्र जोडिएको छ। फाचिम भए पनि नभए पनि इदा जोडिन्छ। के चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ नाउनलाई प्रयोग गर्नु पर्यो भनेदेखि। यति कुरा हामीले चाहिँ बुझिसकेपछि अब हामी सबभन्दा सुरुको यो इल्कीको यो डायरीको चाहिँ फर्म्याटलाई एकचोटि सर अध्ययन गरौँ। किनभनेदेखि यो वर्णनात्मक शैली चाहिँ डायरीमा पनि युज गरिन्छ हैन। यो समाचार पत्रमा, त्यसपछि प्रतिवेदनमा र डायरीमा युज गरिन्छ भनेर भनेको थियौँ हामीले। चाहिँ यसमा चाहिँ एउटा डायरीको चाहिँ नमुना दिएको छ। जस्तै वे इ मिङ ए इल्गी, वे इ मिङको डायरी भनेर चाहिँ यहाँनिर टपिक दियो। त्यस पछाडि सिवल इल इल नाल्सी मालगुम भन्यो। सिवल भनेको अक्टोबर, त्यस पछाडि इल इल भनेको एक गते, अक्टोबरको 1 गते। त्यसपछि नाल्सी चाहिँ कस्तो छ, मौसम चाहिँ कस्तो छ भन्दाखेरि मालगुम हैन, खुल्ला छ अरे, एकदमै क्लियर छ अरे हैन। त्यस पछाडि अब उसले आफूले दिनभरि गरेका कामहरूको बारेमा चाहिँ यो डायरीमा लेखेको छ। डायरीमा लेख्ने नै त्यही हो। ओनुरुन आज चाहिँ छिङ्गु दुल्वा साथीहरूसँग हाम्के सँगै चाहिँ इन्सादोङ भन्ने ठाउँमा चाहिँ खात्ता गइयो भनेर भन्यो। अब यहाँनिर चाहिँ यो वर्णनात्मक शैलीमा चाहिँ यो सेन्टेन्सलाई चाहिँ इन्ड गरिरहेछ। खादा थियो पास्ट टेन्समा, यसमा आस जोडिने भयो, त्यस पछाडि वर्णनात्मक शैलीमा दा पनि जोड्नुपर्ने भयो। खा आ, यो खाको आ अनि त्यस पछाडि स डबल स यहाँनिर आयो, त्यस पछाडि दानेर यहाँनिर आयो। खात्ता हैन, यो आ प्लस आ आ भएर बस्यो, डबल स यहाँनिर आयो, दा यहाँनिर आयो, खात्ता भयो हैन। इन्सादोङे खात्ता, इन्सादोङ गइयो हैन। अब साथीहरूसँग भनेको कारणले चाहिँ गइयो भनेर चाहिँ भन्यो। त्यस पछाडि खुखोसे त्यो ठाउँमा, खोयाङे जन्मथलोमा चाहिँ खाजिगो खाल लगेर जाने, सनमुरुल उपहार सागो किनेर छन्थोङ छारुल मास्यत्ता छन्थोङ भनेको परम्परागत, छा भनेको चिया, परम्परागत चियालाई मास्यत्ता पियौँ भनेर भन्यो। अब यहाँनिर पनि वर्णनात्मक शैलीमा चाहिँ प्रयोग गरिरहेछ। मा सी दा थियो, दा काट्दाखेरि इ आयो, पास्ट टेन्समा युज गरिरहेछ, पियौँ भनेर चाहिँ युज गरिरहेछ। अब आस अस यस हेसमा चाहिँ इ आएको कारण र इ तल चाहिँ फाचिम नभएको कारण चाहिँ यसमा के जोडिने भयो, यस जोडिने हो प्लस दा जोडिने भयो वर्णनात्मक शैलीमा। यो इ हराएर यस जोडिने भयो, मा जस्ताको तस्तै आयो, स आयो, त्यस पछाडि यो यस जस्ताको तस्तै यसमा चाहिँ जोडियो, पछाडिपट्टि दा जस्ताको तस्तै छ, मास्यत्ता। यसरी चाहिँ मास्यत्ता पियौँ भनेर चाहिँ भन्ने अर्थमा गयो यो वर्णनात्मक शैलीमा चाहिँ हैन, मास्यत्ता। त्यस पछाडि थप अझै कुराहरू गरेको छ, यसलाई हेरौँ। खुरिगो र अनि इन्सादोङे, इन्सादोङको म्यङमोरिन प्रसिद्ध होतक्तो, यो होतक भन्ने यो खानाको परिकार होतक सास किनेर मगत्ता खायौँ भनेर चाहिँ भन्यो। मक्ता चाहिँ यो कसरी भयो भन्ने कुरा हामीले अघि टेबलमा पनि हेरिसकेका छौँ, पास्ट टेन्समा प्रयोग गरिरहेको छ, अ भएको कारणले गर्दाखेरि प्लस यसमा चाहिँ यसरी अस जोडियो, लास्टमा दा जोडियो, यो वर्णनात्मक शैलीको यसरी चाहिँ मगत्ता भएको होइन, किनेर खायौँ भनेर चाहिँ भन्यो। इन्सादोङुन फोलगरीगा, इन्सादोङ हेर्न लायकका, मानाचिमान हेर्न लायकका चाहिँ धेरै भए पनि हैन, त्यो ठाउँ चाहिँ इन्सादोङमा चाहिँ हेर्न लायकका ठाउँहरू धेरै भए तापनि वेगुक सारामी विदेशी मानिसहरू चाहिँ मानास धेरै भएर बोक्चाप हेत्ता भनेर भन्यो हैन, भिडभाड थियो भनेर चाहिँ भन्यो। अब यसमा फोक्साप हादामा इन भएको थियो, हादालाई चाहिँ अब पास्ट टेन्समा लाउँदाखेरि यो हादा चाहिँ के हुन्छ, हेस हुन्छ हैन, हादा चाहिँ हेस हुन्छ अनि त्यस पछाडि दा जस्ताको तस्तै चाहिँ प्रयोग हुन्छ। हेत्ता फोक्छाप हादा हेत भयो अनि दा जस्ताको तस्तै जोडियो, फोक्छाप हेत्ता भिडभाड थियो भन्ने अर्थमा चाहिँ गयो। इबन छुमारेनुन यो हप्ताको सप्ताहमा चाहिँ, यो सप्ताहमा चाहिँ अथवा यो हप्ताको अन्त्यमा चाहिँ नामदेमुन सिजाङे, यो नामदेमुन सिजाङ भन्ने ठाउँमा चाहिँ खाफोल गसिदा जानेछु भनेर चाहिँ, गई हेर्नेछु भनेर चाहिँ भनिरहेछ हैन। खा फोदा थियो, फोदा थियो। अब यो फ्युचर टेन्समा युज गर्नु पर्यो भनेदेखि चाहिँ कि रिउल गसिदा कि उल गसिदाको प्रयोग गरिन्छ। यो फोदा दा हटाउँदाखेरि चाहिँ भवेल एन्डिङ आएको कारणले गर्दाखेरि चाहिँ रिउल गसिदाको प्रयोग गरियो हैन। फोल गसिदा हैन, बजार चाहिँ गई हेर्नेछु अथवा जानेछु भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को सेन्टेन्सलाई हेरौँ, यो कता गयो। हाङ्गुगे ओन्जी कोरिया आएको इल्न्यनी एक वर्ष चाहिँ था पुरा थ्वेचिमान भइसके पनि आजिक्तो अझै पनि नामदेमुन सिजाङे, यो नामदेमुन सिजाङ भन्ने ठाउँमा चाहिँ मोत्खा फात्की तेमुने जान नपाएको कारणले आजु धेरै चाहिँ खिदेगा थेन्दा धेरै चाहिँ अब त्यो जाने अपेक्षा चाहिँ छ भनेर चाहिँ भन्यो। थ्वेदा थियो, थ्वेदा थियो, थ्वेदा भनेको हुनु, अब छ अथवा हुनु भन्ने अर्थमा जान्छ। अब यो भनेको चाहिँ क्रियापद भयो। क्रियापदलाई चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्नु पर्यो भनेदेखि कि नुन्दा कि न्युन्दा प्रयोग गरिन्छ भनेको थियौँ। अब यो भवेल एन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ न्युन्दा प्रयोग गरेर चाहिँ थ्वेन्दा बनायो यसलाई हैन। खिदेगा थ्वेन्दा निकै अपेक्षा भएको छ अथवा अपेक्षा चाहिँ छ, जान नपाएकाले अब त्यो जाने चाहिँ निकै अपेक्षा छ भन्न खोजेको हैन। त्यो चाहिँ यसरी युज गर्यो, थ्वेदालाई थ्वेन्दा बनाएर चाहिँ युज गर्यो। यति नै थियो यसको त्यो। त्यस पछाडि हामीलाई यहाँनिर अझै केही सेन्टेन्सहरू चाहिँ वर्णनात्मक शैलीमा लेखेर दिएको छ, यसलाई हेरौँ। थोयो इरी रास शनिबार भएकाले खिरी बाटो चाहिँ मानी धेरै चाहिँ फोक्छा फादा धेरै चाहिँ भिड छ भनेर भन्यो, भिड हुन्छ अथवा भिड छ भनेर भन्यो। फोक्छा बाधा भिड हुनु हैन। अब यो विशेषण भएको कारणले गर्दाखेरि चाहिँ यो विशेषण जुन फर्म्याटमा छ त्यही फर्म्याटमा चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ युज गरिन्छ भनेर अघि हामीले यो टेबलमा हेरेको थियौँ, त्यही चाहिँ युज गर्यो। फोक्छा भादा, फोक्छा भादालाई फोक्छा भादाकै रूपमा चाहिँ सेन्टेन्समा चाहिँ युज गर्यो। ने थोङसेङुन मेरो भाइ अथवा बहिनी चाहिँ छोयोङान नोरे बोदा यो एकदमै शान्त गीत भन्दा चाहिँ सिन्नानुन एकदमै अलिकति रमाइला नोरेरुल गीत चाहिँ मानी थुन्नुहुन्दा धेरै चाहिँ सुन्छ भनेर भन्यो। थुत्ता थियो, थुत्ता थियो, दा काट्यो क्रिया आएको कारणले गर्दाखेरि, त्यो पनि फाचिम भएको क्रिया आएको कारणले गर्दाखेरि प्रेजेन्ट टेन्स फर्ममा युज गर्नु पर्दाखेरि चाहिँ नुन्दाको प्रयोग गर्यो। थुन, अब यो दलाई पनि फेरि न भन्नु पर्यो किनभनेदेखि नसँग ठोकिँदाखेरि दलाई नको उच्चारण गर्नुपर्छ। थुन नुन्दा, थुन्नुन्दा सुन्छ भन्ने अर्थमा चाहिँ गयो। नानुन हाङ्गुगरुल खोङ्बु आनुन म कोरियन भाषा अध्ययन गर्ने हाक्सेङइदा विद्यार्थी हुँ भनेर भन्यो। अब यो प्रेजेन्ट टेन्स फर्ममा चाहिँ नाउनलाई इदा टर्ममा युज गर्नु पर्यो भनेदेखि चाहिँ, नाउनलाई युज गर्नु पर्यो भनेदेखि चाहिँ फाचिम भए पनि नभए पनि इदा जोडिदिने भनेको थियौँ हैन। हाक्सेङइदा विद्यार्थी हुँ भनेर चाहिँ भन्यो। यसरी चाहिँ हामीले व्याख्यात्मक वर्णनात्मक शैलीमा चाहिँ सेन्टेन्सहरू बनाउनु पर्यो भनेदेखि चाहिँ यसरी चाहिँ प्रयोग गर्छौँ। थप बुझौँ भनेर चाहिँ यहाँनिर हामीलाई दिएको छ, यसलाई हेरौँ। आन्था क्रियापछि आएमा क्रियापद जस्तै रूपान्तरण हुन्छ, विशेषणपछि आएमा विशेषण जस्तै रूपान्तरण हुन्छ भनेर भन्यो। यो आन्था वर्डलाई चाहिँ यदि क्रिया पछाडि आएको छ भनेदेखि अब क्रिया जस्तै तरिकाले चाहिँ यसलाई चेन्ज गर्ने, विशेषण पछाडि आएको छ भनेदेखि विशेषणको नियम अनुसार चाहिँ यसलाई चेन्ज गर्ने। त्यो भनेको चाहिँ कस्तो भनेदेखि प्रेजेन्ट टेन्स फर्ममा युज गर्नु पर्यो भनेदेखि चाहिँ यसलाई नुन्दाको प्रयोग गर्नु पर्यो यदि क्रियाको पछाडि आएको छ भनेदेखि, विशेषणको पछाडि आएको छ भनेदेखि केही पनि चेन्ज नगरिकन आन्था नै युज गर्नु पर्यो भनेर चाहिँ त्यो भन्न खोजेको। जस्तै नानुन थुरामारुल छुवा हाजी हैन, छुवा हादा भनेको के हो? क्रिया हो हैन। क्रियाको पछाडि चाहिँ यो आन्था आइरहेको कारणले गर्दाखेरि चाहिँ यो आन्थालाई चाहिँ के गर्यो? नुन्दा प्रयोग गर्यो, आनन्दा प्रयोग गर्यो, छुवा हाजी आनन्दा, यही भन्न खोजेको यसले। क्रियाको पछाडि आन्था आउँछ कि विशेषणको पछाडि आन्था आउँछ, त्यो चाहिँ क्रियाको पछाडि आएको छ भनेदेखि क्रियाको रुल अनुसार चेन्ज गर्ने, विशेषणको पछाडि आएको छ भनेदेखि विशेषणको रुल अनुसार चाहिँ चेन्ज गर्ने भनेर भन्यो। छुवा आधा यो क्रियाको पछाडि आएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ क्रियाको रुल अनुसार चाहिँ नुन्दा थपेर चाहिँ प्रयोग गर्यो। नानुन थुरामारुल मलाई चाहिँ ड्रामा छुवा हाजी आनन्दा मलाई चाहिँ ड्रामा चाहिँ मन पर्दैन भनेर भन्यो। त्यस पछाडि छ थुरामानुन त्यो ड्रामा चाहिँ सुल्फुजी हान्दा, सुल्फुदा भनेको फेरि के हो? विशेषण हो। अब विशेषणमा चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ के गरिन्छ? केही पनि चेन्ज गरिँदैन कि, जस्ताको तस्तै युज गरिन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ नुन्दाको प्रयोग गर्यो किनभनेदेखि क्रिया पछाडि आएको थियो, यहाँ चाहिँ केही पनि चेन्ज गरेन किनभनेदेखि यो विशेषणको पछाडि आएको थियो। विशेषणमा चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ केही पनि चेन्ज गरिँदैन, जस्ताको तस्तै विशेषणको रूप जस्तो छ त्यस्तै रूपमा राखिन्छ। यो आन्था चाहिँ विशेषणको पछाडि आएको कारणले गर्दाखेरि विशेषणको रुल अनुसार चाहिँ केही पनि चेन्ज नगरिकन जस्ताको तस्तै चाहिँ राखियो। सुलफुजी आन्था दुखी छैन, त्यो स्याड टाइपको छैन भनेर चाहिँ भन्यो, त्यो ड्रामा दुखी छैन भनेर चाहिँ भन्यो। त्यस पछाडि अर्को रुल छ, यसलाई पनि हेरौँ। सिफ्था वा छोत्था, यो सिफ्था र छोत्ता चाहिँ विशेषण भएकोले दामा अन्त्य हुन्छ भनेर भन्यो हैन। यो प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि चाहिँ जस्ताको तस्तै सिफ्था छोत्ता आयो भनेदेखि चाहिँ यो चाहिँ केही पनि चेन्ज हुँदैन। यो अघि हामीले नियममै भनेको कुरा चाहिँ हैन, यो विशेषणलाई चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ कुनै पनि चेन्ज गरिँदैन। त्यही भनेको यो छ खासुरुल मान्नागो सिप्ता, त्यो गायकलाई भेट्न चाहन्छु भनेर भन्यो। प्रेजेन्ट टेन्स फर्ममा विशेषण केही पनि चेन्ज हुँदैन, जस्ताको तस्तै चाहिँ युज हुन्छ। नानुन छ खासुगा छोत्ता, मलाई त्यो गायक मनपर्छ भनेर भन्यो हैन। यो छोत्तालाई जस्ताको तस्तै युज गर्यो, सिप्तालाई जस्ताको तस्तै युज गर्यो। छोत्ता र सिप्ताको विशेषण भएकोले दामा अन्त्य हुन्छ, जस्ताको तस्तै चाहिँ प्रयोग गरिन्छ। त्यस पछाडि अर्को रुल छ, यो वर्णनात्मक शैली ससुलचे प्रयोग गर्दाखेरि चाहिँ छ छौई प्रयोग नगरेर ना र उरी प्रयोग हुन्छ हैन। अब छ चाहिँ नामा चेन्ज हुन्छ, छनुन चाहिँ नेगामा चेन्ज हुन्छ, छौई चाहिँ उरिगामा चेन्ज हुन्छ हैन। ना प्रयोग गर्न पाइयो, नेगा प्रयोग गर्न पाइयो, उरिगा प्रयोग गर्न पाइयो। प्रयोग गर्न नपाउने भनेको चाहिँ छ प्रयोग गर्न पाइएन, छौई प्रयोग गर्न पाइएन हैन। यो हामीले चाहिँ वर्णनात्मक शैलीमा प्रयोग गर्दाखेरि चाहिँ जहिले पनि ना प्रयोग गर्नु पर्यो। म भन्दाखेरि, हामी भन्दाखेरि चाहिँ, मेरो भन्दाखेरि चाहिँ, मैले भन्दाखेरि चाहिँ नेगा भन्नु पर्यो। त्यसपछि हामी भन्नु पर्यो भनेदेखि चाहिँ उरिगा, अथवा हामीले भन्नु पर्यो भनेदेखि चाहिँ उरिगा चाहिँ प्रयोग गर्नु पर्यो। त्यही भनेको छ छनुन म हाङ्गुक होएसा हेस कोरियन कम्पनीमा इरुल हान्दा। अब यो छनुन प्रयोग गर्यो हामीले, यो छनुनको यो छ र छौई चाहिँ प्रयोग गर्न पाइँदैन भनेको थियौँ नि हैन। यो छको ठाउँमा चाहिँ ना प्रयोग गर्नुपर्छ। यो छलाई चाहिँ के बनायो, ना बनायो। त्यसपछि नानुन हाङ्गुक होएसा हेस इरुल हान्दा, छनुन प्रयोग गर्न पाएन। छ र छौई चाहिँ प्रयोगै गर्न पाइएन के, ना र उरी चाहिँ प्रयोग गर्नु पर्यो हैन। नालाई नेगाको रूपमा प्रयोग गर्न पाइयो, त्यस पछाडि उरीको रूपमा प्रयोग गर्न पाइयो। हामी भन्नु पर्दाखेरि यो छ चाहिँ प्रयोगै गर्न पाइएन, छ पनि प्रयोग गर्न पाइएन, छौई पनि प्रयोग गर्न पाइएन। त्यही भएर चाहिँ यो फर्स्ट सेन्टेन्स गल्ती भयो, सेकेन्ड सेन्टेन्स ठिक भयो। त्यसै गरी त्यसपछि हाम्रो चौथो रुल यहाँनिर दिएको छ, ससुलचे अर्थात् वर्णनात्मक शैलीमा प्रश्नवाचक वाक्य प्राय प्रयोग हुँदैन, तर प्रश्न स्वरूप लेख्न चाहिँदा सुरुवाती तहमा सिकेको उनगा रूप धेरै प्रयोग हुन्छ भनेर भनेको छ हैन। विशेषण आयो भनेदेखि चाहिँ, एडजेक्टिभ आयो भनेदेखि चाहिँ उनगा अथवा न्युनगाको प्रयोग हुन्छ प्रश्न सोध्नको लागि हैन। अब फाचिम छ भनेदेखि उनगाको प्रयोग हुन्छ, फाचिम छैन भनेदेखि न्युनगाको चाहिँ प्रयोग हुन्छ। भबमा चाहिँ नुनगाको प्रयोग हुन्छ, फाचिम भए पनि नभए पनि नुनगाको चाहिँ प्रयोग हुन्छ। अब त्यही कुरा चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ, यसलाई हेरौँ हामी सर र यहाँ उदाहरणमा। 현대 इन्दुरुन आधुनिक मानिसहरू हुए किन खोदोखान सारामदुरी एक्लोपन अनुभव गर्ने मानन्गा धेरै छन् भनेर चाहिँ भन्यो हैन। आधुनिक मानिसहरू किन एक्लोपन अनुभव गर्नेहरू चाहिँ धेरै हुन्छन् भनेर चाहिँ यहाँनिर यो क्वेसनको रूपमा सोध्नको लागि चाहिँ मान्था थियो, दा हटाएर फाचिम भएको कारणले गर्दाखेरि, त्यो पनि मान्था विशेषण भएको कारणले गर्दाखेरि चाहिँ उनगाको प्रयोग गरियो हैन। आधुनिक मानिसहरू किन चाहिँ एक्लोपन महसुस गर्ने चाहिँ मानिसहरू धेरै छन् भनेर चाहिँ सोध्यो। त्यसै गरी उरिनुन वे हामी किन 환경 문제를 वातावरणको समस्या खोमिन हेया हानुनगा समस्याबारे चाहिँ चिन्ता गर्नुपर्छ, हामीले किन वातावरणको समस्याबारे चिन्ता गर्नुपर्छ भनेर चाहिँ प्रश्न गर्नको लागि चाहिँ यहाँ नुनगाको प्रयोग गर्यो। हा दा थियो, क्रिया भएको कारणले गर्दाखेरि, हादा भएको कारणले गर्दाखेरि चाहिँ नुनगाको प्रयोग गर्यो। हा नुनगा किन चिन्ता गर्नुपर्छ, समस्याबारे चिन्ता गर्नुपर्छ भनेर चाहिँ यहाँ क्वेसन सोधिरहेछ। त्यसै गरी नानुन होए मैले किन यी छु जे ए यो विषयमा थेहेस यो विषयको बारेमा सिमगाखागे गम्भीर रूपमा चाहिँ सेङ्गाकागो इनुनगा सोचिरहेको छु भनेर चाहिँ भन्यो हैन। मैले किन यो विषयको बारेमा गम्भीर रूपमा चाहिँ सोचिरहेको छु भनेर चाहिँ सेङ्गाकागो इत्ता थियो, अब इत्ता क्रिया भएको कारणले गर्दाखेरि चाहिँ फेरि नुनगाको प्रयोग गर्यो। इन्नन्गा यो सलाई पनि नको उच्चारण गर्नु पर्यो, इन्नन्गा सोचिरहेको छु भनेर चाहिँ भन्यो। यसरी चाहिँ हामीले प्रश्न सोध्नु पर्यो भनेदेखि उनगा न्युनगा अथवा नुनगाको प्रयोग गरेर चाहिँ हामीले प्रश्नको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर हामीलाई सिकाएको थियो। यसको यति नै छ। आशा छ तपाईँहरूलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला भिडियोलाई। तपाईँको एक लाइक एक सेयर एक कमेन्टले चाहिँ मलाई थप यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ हौसला प्रदान गर्नेछ।
हजुरको समय शुभ रहोस्। यति भन्दै भिडियो हेरिदिनु भयो। हस्त खामसामनिदा।